रासपा बाहिरपछि मन्त्री परिषदको पहिलो बैठक। काङ्ग्रेस सचेतक लेखक भन्छन् सत्तारूढ गठबन्धनभित्र ठूलो घटना हुने खतरा छ। सांसद अरुण कुमार चौधरीको रिटमा उच्च अदालतले दियो विपक्षलाई झिकाउने आदेश। एकीकृत समाजवादीको राष्ट्रिय अधिवेशन फागुनमा। मनोज पाण्डेलाई 7 वर्ष कैद। राष्ट्रिय सभाको उपाध्यक्षमा अर्याल निर्वाचित। टर्कीमा 7.8 रेक्टरको 3वटा भूकम्प, 1300 भन्दा बढीको मृत्यु। एमाले केन्द्रीय कमिटिको बैठक स्थगित। मोन्टी देसाई राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त। नमस्कार, 83 न्युजमा तपाईहरुलाई स्वागत छ। म अनिल थापा। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेपछि पहिलोपल्ट मन्त्री परिषदको बैठक बसेको छ। रासपाबाट मन्त्री भएका 3 जनाले हिजो साँझ प्रधानमन्त्रीलाई राजीनामा बुझाएका थिए। उनीहरूको राजीनामा प्रधानमन्त्रीले आज स्वीकृत गरेका छन्। अब मन्त्री परिषदमा माओवादी, एमाले, राप्रपा मात्र छ। सरकार छाड्नु अगाडि रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्रीसँग पटक पटकका भेटमा गृह मन्त्रालय मागेका थिए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सत्तारूढ गठबन्धनभित्र ठूलो घटना हुने खतरा देखिएको बताएका छन्। सोमबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक लेखकले सत्तारूढ गठबन्धनका नेताहरूमा विचलन देखिएको बताए। उनले सरकारको सैद्धान्तिक धरातल समेत कमजोर र विरोधाभासपूर्ण रहेको बताए। सत्तारूढ दलमध्ये नेकपा एमाले सबभन्दा विचलित भएको उनको भनाइ छ। गठबन्धनमा प्रधानमन्त्री एउटा हुने, देश अर्कोले चलाउन खोजेको लक्षण देखेकाले यस्तो भएमा सकसपूर्ण स्थिति आउने उल्लेख गरे।
एमाले सबैभन्दा ज्यादा विचलित भएको छ होइन, उहाँहरू यति ज्यादा अधैर्य, यति ज्यादा विचलित भएको जुन देखिया छ, के का लागि हुनुभएको छ भन्ने थाहा छैन। हिजो जुन मैले संसदभित्र जुन रूप देखेँ त्यसले चाहिँ के देखिन्छ भने एमाले किन यति ज्यादा अधैर्य, किन यति ज्यादा विचलित भयो भन्ने कुरामा म पनि गम्भीर भएको छु। अब दिन चाहिँ त ज्योतिषका रूपमा दिन गन्ती गर्न त सकिन्न, तर मैले भनिहालेँ यो जुन चाहिँ त सरकार बनेको छ, यो सरकारको चाहिँ त सैद्धान्तिक धरातल पनि अत्यन्त कमजोर र विरोधाभासपूर्ण छ। अब त्यसैमा के छ त भन्दा प्रधानमन्त्री एउटा हुने, साँच्चीकै देश अर्कोले चलाउन खोज्ने खालको जुन लक्षण देखिन लाग्छ नि।
उच्च अदालत दिपायलले नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको रिटका विपक्षलाई छलफलमा बोलाएको छ। सूचना अधिकारी नरबहादुर नेगीका अनुसार न्यायाधीश अर्जुन प्रसाद कोइरालाको एकल इजलासले दुवै पक्षको बहस सुन्न रिटका विपक्षलाई पनि बोलाएको हो। माघ 29 गते दुवै पक्षलाई छलफलमा बोलाइएको उनले जानकारी दिए। दुवै पक्षको बहस सुनेपछि उच्च अदालतले चौधरीको माग बमोजिम अन्तिम आदेश दिने वा नदिने निर्णय गर्नेछ। नेकपा एकीकृत समाजवादीले आउँदो 2080 साल फागुनमा पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। शनिबार र आइतबार सम्पन्न पार्टीको केन्द्रीय कमिटिको पाँचौं बैठकले महाधिवेशनको मिति तय गरेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। यसैगरी आइतबारको बैठकले शान्ति र स्थायित्वको लागि सक्दो भूमिका खेल्ने तथा पार्टी संगठन सुदृढ गर्न जेठ मसान्तसम्मको कार्ययोजना बनाएर अघि बढ्ने निर्णय गरेको उनले बताए। उनले भने आगामी 2080 साल फागुनभित्रमा राष्ट्रिय महाधिवेशन गर्ने तथा पार्टी संगठन सुदृढ गर्ने जेठ मसान्तसम्मको कार्ययोजना बनाएर अघि बढ्ने निर्णय भएको सोही अनुसार अगाडि बढ्नेछौँ। जिल्ला अदालत काठमाडौँले मानव बेचबिखनको मुद्दा लागेको मोडल ग्लोबल भिजास कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेलाई 7 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश दीपक ढुङ्गानाको इजलासले 7 वर्ष कैद सजाय, पीडितलाई 75,000 क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिए। न्यायाधीश ढकालको इजलासले मानव बेचबिखन ऐनको दफा 4 उपदफा 1 को ख बमोजिम कसुर गरेको भन्दै सोही ऐनको दफा 15 दफा 1 को 6 अनुसार 7 वर्ष कैद र पीडितलाई 75,000 क्षतिपूर्ति दिलाएको हो। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले अर्याल उपाध्यक्षमा निर्वाचित भएको घोषणा गरेको छ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि उर्मिला अर्यालको एउटै मात्रै प्रस्ताव परेकाले उनी निर्विरोध निर्वाचित भएकी हुन्।
बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्रै प्रस्तावको सूचना प्राप्त भएकाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभा सदस्य अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरेका हुन्।
माननीय सदस्यहरू, सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा माननीय उर्मिला अर्याललाई मेरो व्यक्तिगत एवं राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
टर्की र सिरियाको सिमाना केन्द्रबिन्दु भएर गएको 7 रेक्टर भन्दा बढीको 3वटा भूकम्पले सो क्षेत्रको जनजीवन प्रभावित बनाएको छ। पराकम्पकै बीचमा 7.8 र 7.5 रेक्टर स्केलका भूकम्पहरू गइरहेका छन्। अहिलेसम्म यो क्षेत्रमा निरन्तर गइरहेको भूकम्पका कारण मृत्यु हुनेको संख्या 1300 भन्दा बढी पुगेको छ। यो अहिलेसम्मकै सबैभन्दा ठुलो भूकम्प हो। अमेरिकी भौगर्भिक सर्वेका अनुसार स्थानीय समय अनुसार सोमबार बिहान 4:17 टर्की दक्षिण पूर्वी क्षेत्र पर्ने सिरियाली गाजियानटेप नजिकै 17.9 किलोमिटर गहिराई केन्द्रबिन्दु भएर गएको भूकम्प 7.8 रेक्टरको रहेको थियो। भूकम्पमा परी 1700 भवनहरू भत्किएका छन्। भूकम्पमा परी सिरियाको अलेप्पो, लाटकिया, हामा र टाटस प्रान्तमा गरी 560 भन्दा बढीको मृत्यु भएका छन्। टर्कीमा मात्रै 912 जनाको ज्यान गएको छ। नेकपा एमालेको माघ 29 गते बस्ने भनेको केन्द्रीय कमिटिको बैठक स्थगित भएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीम अधिकारीले केन्द्रीय कमिटिको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अर्को सूचना नआएसम्मका लागि बैठक स्थगित भएको छ। भारतका मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार एक कार्यक्रम गर्दै देसाईलाई राष्ट्रिय टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको जानकारी दिएको हो। क्यानले देसाईलाई 2 वर्षको सम्झौता गरेको जनाएको छ। प्रक्रियागत ढिलाइका कारण आज सोमबार आधिकारिक रूपमा सार्वजनिक गरिएको बताइएको छ। सम्झौताका अनुसार देसाई वर्षको 240 दिन नेपालमा रहनुपर्नेछ। आजको देशभरिको मौसम। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतः सफा रहनेछ। प्रदेश 1 बागमती, गण्डकी र प्रदेश कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। 83 न्युज अहिलेलाई सकियो। 83 न्युज हेर्दै रहनुहोला। नमस्कार।